ल है साथीहरू, यो भिडियोमा तपाईहरुलाई मैले ज्ञान के हो भनेर बुझाउँदैछु है। ज्ञान भनेको कस्तो हुन्छ भने तपाई हामी जीवनमा छ नि, जीवनमा तपाईहरु बुद्धिले काम गर्ने होइन के, बुद्धिले काम गरेर हामी कहिल्यै अगाडि बढ्न सकिन्न के। ज्ञानबाट सोच्नुपर्छ कि हामीले जहिले पनि काम गर्दाखेरि, किनभने बुद्धि भनेको भ्रष्ट पनि हुन्छ। तपाईले सुन्नुभएछ नि, बुद्धि भ्रष्ट हुन्छ, यसको बुद्धि भ्रष्ट। बुद्धिले काम गर्ने होइन के, बुद्धि भनेको हामीले भित्रपट्टिको आत्माबाट काम गर्ने हो के। अब ज्ञान के हो भन्ने हुन्छ। ज्ञानलाई मैले तपाईँले नबुझ्ने भएको भएर तपाईँहरूलाई मैले 5 क्याटेगोरीमा बुझाएको छु ज्ञान। तपाईँहरूले ज्ञानलाई के बुझ्नुभएको छ भने कसै कुनै पनि मान्छे आउने त्यसलाई नमस्ते गर्ने है, मिठो बोल्ने, अनि घरमा आएका पाहुनाहरूलाई राम्रोसँग बोल्ने, घमण्ड नगर्ने, अनि नम्र हुने, अनि कसैलाई राम्रोसँग खुवाउने, सत्कार गर्ने, अनि मिठो बोल्ने, त्यसैलाई ज्ञान भन्ने बुझ्नुभएको छ क्या तपाईँले। ज्ञान भनेको त्यो होइन के, त्यो पनि हो, तर त्यो भनेको सबभन्दा तल्लो लेभलको 1 नम्बर लेभलमा पनि पर्दैन। त्यो नम्बर कतिमा पर्छ, आधी आधी नम्बरमा पर्छ क्या त्यो ज्ञान है। त्योभन्दा माथि एक लेभलको हुन्छ। त्यो एक लेभलको ज्ञान भनेको सामान्य जानकारी हो। त्यो भनेको यो पृथ्वीमा विभिन्न किताबहरू छन्, यताउता छन् भन्ने कुराको जानकारी प्रथम जानकारी हो है। त्यसपछि प्रथम जानकारी त्यो, अनि त्यसपछि 2 नम्बरको जानकारी हुन्छ यो सृष्टि सम्बन्धी थाहा पाउने है, यो ब्रह्माण्ड सम्बन्धी कहाँ के कसरी के भयो भन्ने होइन। अनि तेस्रो नम्बरमा हुन्छ भगवान सम्बन्धी है, भगवानको शरीरले कसरी काम गर्छ, कर्मको फल कसरी पाइन्छ, के के हुन्छ, कसो हुन्छ हामीले भन्ने बुझ्ने, हाम्रो शरीरले कसरी काम गर्छ, रोग व्याधि किन लाग्छन्, हामीलाई रोग लाउने कारण के हो, यी सबै कुराहरू, हामी रोग किन मर्छौँ, हामी मरेपछि के हुन्छ, स्वर्ग कहाँ छ, नर्क कतिवटा छन्, हामी कसरी स्वर्ग जाने, यी प्रयत्नहरू, धर्म के हो, कर्म के हो, यी सबै बुझ्नेलाई भन्छ तेस्रो नम्बरको ज्ञान है। खास त एउटै हो सबै ज्ञान है। त्यही भएर यो बुझ्न जरुरी छ कि तपाईँले पहिला यो मैले किन हालेछु भने, किनभने मैले उता गएर भन्दैछु कि तपाईँलाई फेरि है। अब मैले तपाईँलाई के भनेर सिकाउँदैछु भने धर्म के हो भन्दैछु, धर्म भनेको भगवान पनि हो भन्दैछु, धर्म भनेको भगवानलाई बाटो पाउने बाटो पनि धर्मै हो भनेको छु के है। अब बुझ्नुहुन्छ तपाईँले है, बुझाउनु यस्तो छ कि यो ज्ञान भनेको यति अप्ठ्यारो होइन, तर दिमागले त्यति सजिलो छैन कि ज्ञान भन्ने बुझ्नलाई। तपाईँको भित्रपट्टि चेतनाले तपाईँ आँखा खुल्नै पर्छ के, किनकि तपाईँ आत्मा हो होइन। तपाईँले बालाई भगवान मान्ने, बालाई भगवान मान्ने कि भगवानलाई भगवान मान्ने कि बाले जन्म दिएको भन्ने कि भगवानले जन्म दिएको, भ्रमित हुन्छ कि मान्छे। यो सृष्टि छ नि पूर्ण रूपमा भ्रम हो के, भ्रमै भ्रममा चलिन्छ। अब तपाईँलाई कति भ्रम के भ्रम म एक एक गरेर खोलिदिन्छु, एक एक गरेर प्रमाणित हालिदिन्छु। पहिला त्यही भएर ज्ञान बुझौँ है। ज्ञान भनेको त्यही भएर तेस्रो नम्बरको ज्ञान त्यो भयो। अनि चौथो नम्बरको ज्ञान भएको कस्तो हुन्छ भने तपाईँले रूप बदल्ने, आश्चर्यचकित काम गर्ने, कसैले गर्न नसक्ने काम गर्ने है। हनुमानले पहाड उचाले जस्तै पहाड उचाल्ने तपाईँले, हनुमानको पुछाएर आगोले पोल्दाखेरि नडर्ने, नडर्ने, कसरी नडर्ने, किन नडर्ने, डढेको किन, तपाईँले कसरी रूप बदलेर भेष बदल्ने, कसरी तपाईँले आफूले आफूलाई लाखवटा करोडवटा बनाउने, अब बनाउने सबै प्रमाणित गरिदिन्छु के, बुझ्नु भने एक एक गरेर अब प्रमाणित गरिदिन्छु तपाईँलाई। तपाईँले सोच्दै नसोचेका कुराहरू भन्छु, थाहा नपाएका कुराहरू भन्छु। त्यही भएर है ज्ञान भनेको के हो भने सबभन्दा पहिला हामीले सोच्दाखेरि ज्ञानबाट सोच्नुपर्छ। अहिले कलियुग हो, यो कलियुग भनेको अधर्म, पाप, कली भनेको कालो, कालो भनेको अन्धकार, अन्धकार भनेको ज्ञानको अन्धकार हो के। हामीलाई केही पनि जानकारी नै छैन है। हामी झन् नेपालीहरू त यति खतम भइएको रहेछ कि छ कि कल्की अवतार सम्बन्धी अवधारणा इन्डियामा आएको कहिले हो, कहिले त्यहाँ हेर्ने भने कल्की अवतार भनेर युट्युबमा हाल्नुहोस्, त्यहाँ हजारवटा भन्दा 2000, 2000, 3000, 4000 भिडियो आउँछन् है, 5000 भिडियो आउँछन्। नेपालमा दुईटा, नेपालीमा दुईटा कल्की अवतार हानेको मैले आज हेरेको, जम्मा दुईटा आयो के भिडियो। भनेपछि कति अनभिज्ञ रहेछ, कसैलाई पनि कल्की अवतार आउँछ भने थाहै छैन। भगवान विष्णुको 10औं अवतार कल्की अवतार है। भगवान राम कहिले आउनुभयो? 7000 वर्ष अघि आउनुभयो। त्यसपछि भगवान कृष्ण 5100 वर्ष अघि आउनुभयो। अनि त्यसपछि भगवान बुद्ध 2600 वर्ष आउनुभयो। अब कल्की अवतारको आउने पालो छ भनेर भगवान बुद्धले पहिल्यै भन्नुभएछ। शास्त्रहरू छन्, अब सुन्नुभएछ नि होइन, वेदहरू छन् भने वेद त सुन्नुभएछ, वेद कहिल्यै पढ्नुभएछ? धर्मको खोजी नगरेसम्म हामी स्वर्ग गइन्न क्या, धर्मको बाटो अवलम्बन गर्न स्वर्ग गइन्न क्या। यसरी हामी भ्रमित भएर हराउने हो। मरेपछि लान्छन् खोला लगेर पोल्छन् है, जानु छ स्वर्ग, अनि तपाईँ हिँड्नुहुन्छ पैसाको पछि, अनि भगवान्ले तपाईँलाई जन्म दिनुभएछ, तपाईँलाई लड्न पठाउन पैसा थुपारेर मर्न पठाउनु भएको होला। जन्म दिएको भगवान्ले पनि तपाईँलाई थाहा छ तपाईँ आत्मा हो, शरीर होइन, किनकि यहाँ लगेर पोलेपछि जाने आत्मा स्वर्ग जाने हो है। तपाईँले आँखा खोल्नुहोस् है, मैले तपाईँको आँखामा चित्रमा प्रहार हाल्छु, तपाईँको दिमाग हल्लिन्छ है, दिमाग हल्लिन्छ के, ज्ञानले दिमागलाई हल्लाउँछ के। ज्ञान भनेको तर्क वितर्क यो लजिक होइन, प्रमाणित एक एक गरेर प्रमाणित, प्रमाण नभएको सबै कुरा मैले जान्दिनँ है, जे जे जानिन्छु त्यो चाहिँ प्रमाणितै गरेर देखाउँछु है। त्यही भएर तपाईँलाई कसरी दुईटा हुन सकिन्छ, कसरी है धेरै हुन सकिन्छ, कसरी भेष बदलेर तपाईँ केटी हुन सक्नुहुन्छ है, केटो कसरी तपाईँ जनावर हुन सक्नुहुन्छ के, तपाईँले रूप बदलेर जनावर कसरी, अब प्रमाणित हुने हो क्या सबै कुराहरू प्रमाणित गरेर है एक एक गरेर। यसपछि त्यही भएर पहिला अहिले मैले के भन्छु भने ज्ञान तपाईँको भित्रपट्टि चोर्न मन लाग्छ, चोरिन्छ होइन, अनि भित्रपट्टिको आत्माले मैले चोरिन्छु चोर्न हुन्न भन्छ, हो त्यो हो ज्ञान भित्रपट्टिको। बाहिरपट्टिको दिमागले मलाई चोर्न जरुरी छ किनभने छोराछोरी पाल्नु छ, मलाई फोन किन्न छ, टिभीहरू छ, सोफा चाहिन्छ, घर चाहिन्छ, म धनी हुन्छ, अनि मेरो आवश्यकताहरू पूर्ति गर्नु छ, मलाई खानु छ, बस्नु छ, त्यसलाई चोरिन्छ होइन। अनि त्यो भित्रपट्टि गएर भन्छ भ्रष्टाचार, त्यही ढाँट्नुहुन्छ दिनदिनै फोन गरेर सकुनी बनेको छ क्या अहिले मान्छे पृथ्वीको। बिहान उठेर कसलाई ढाँट्ने, कसलाई ठग्ने, आज यसलाई के भन्ने, कतिचोटि साथीसँग कुरा गर्नु भएछ, कति ढाँट्नु भएछ, कहाँ छस् भन्दा उता छु, यता भएको उता छ, यस्तो र उस्तो, मैले यो गरिनँ ऊ गरिनँ है। सबै हामीले कर्मको फल तीन तरिकाले पाइएको हुन्छ। के त्यो भनेको के सोच्ने, सही सोच्नुपर्छ के। भगवान्ले त कर्मको फल दिएर बस्ने हो कि केवल है। तपाईँलाई भगवान्ले आफूले सृष्टि गर्नुभयो होइन, आफूले सृष्टि गरेपछि आफूमा आधारित सृष्टि छ के, तपाईँले बुझ्न जरुरी छ। भगवान्ले सृष्टि गरेपछि अरूमा आधारित सृष्टि गर्नुहुन्न के। तपाईँले तपाईँको घर चलाउने तपाईँले आफ्नो आफूमा आधारित भएर चलाउने हो के। तपाईँलाई जे जे सिद्धान्त तपाईँलाई मनपर्छ नि, तपाईँले तपाईँको घर चाहिँ चलाउनुहुन्छ नि, घर बनाउनुहुन्छ, तपाईँ किन जन्मेको भन्ने थाहा हुनु पर्यो। तपाईँलाई थाहै छैन किन जन्मिन्छु भन्ने है, तपाईँको उद्देश्य के हो भन्ने बुझ्नुपर्छ। तपाईँ जन्मेपछि कर्तव्य भन्ने झुडिएर आउँछ, तपाईँले गरिराख्नुहुन्छ कर्तव्य सबैप्रति, तर अन्ततिर त गर्नु पऱ्यो भगवान्प्रति कर्तव्य गर्नुभयो होइन है। कर्तव्य नगरिकन तपाईँ स्वर्ग जान्छु भन्नुभएछ ल हेर्नुहोस् फेरि है। सबै भ्रमित भएर चलिएको हुन्छ कि आफूले के गर्छ सिधा हिँडेको हुन्छ, यता र यता सोचिएकै हुन्न, पैसो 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 सबले त्यसै गर्छन्। हामी सबभन्दा ठुलो भ्रम भनेको यो पृथ्वीको मात्र नभएर यो संसारको ब्रह्माण्डको सबैभन्दा ठुलो भ्रम के हो थाहा छ? त्यो भनेको अरूले गरिछन् गरे त्यही भएर मैले पनि गर्छु भन्ने नै सबभन्दा ठुलो भ्रम हो के। देउता सबैले पुजिछन् मैले पनि पुज्छु भनेर, अब के का आधारमा देउता पुज्ने, किन कसो कहाँ, म सब भन्छु है। देउता तपाईँले कसरी पुज्नु चाहिँ एक एक गरेर हाल्छु प्रमाणसहित तपाईँलाई बुझाउँछु है। तपाईँले आँखा खोल्नुहोस्, मैले तपाईँको आँखा खोल्न खोजेको छु, तपाईँलाई मुक्ति दिन खोजेको छु कि मुक्तिदाताले मुक्ति दिए जस्तै है, तपाईँलाई स्वर्ग तार्न खोज्दैछु। किनकि अब पृथ्वीमा भीषण समस्या आउँदैछन्। पहिला म ज्ञानको बारेमा भन्छु, अर्को पृथ्वीको भीषण समस्याहरू त्यसपछि भनौँला है। अबको पृथ्वी कस्तो छ भने अबको पृथ्वी त्यति राम्रो छैन। पहिला ज्ञानले है, तपाईँ त्यही भएर भ्रष्टाचार गर्नुहुन्छ, भित्रपट्टि मनले सोध्छ मैले भ्रष्टाचार गर्नुहुन्न, यो मैले गल्ती गरेको छु भन्ने सोध्छ नि, हो त्यो है। झुटो बोल्दा त्यो, ढाँट्दा त्यो, ठग्दा त्यो है, व्यापार गर्दा होस् कि तपाईँ जागिर खाँदा होस् कि केही गर्दा, जहाँ पनि जे गर्दा पनि तपाईँले यो गर्न नहुने, कसैप्रति दया गर्नु भएन है। कुनै एउटा गरिबलाई देख्नुभयो, गरिबले मैले यसलाई पैसा दिन पाए हुन्थ्यो, दिन सक्न पाएको भए हुन्थ्यो भन्ने त्यो मनमा यदि त्यो आएन भने तपाईँ खतमै हुनुहुन्छ, तपाईँको आत्मा नै पागल आत्मा रहेछ, पागल होइन तपाईँ निर्दय आत्मा र खतम हुनुहुन्छ भन्ने रहेछ होइन। होइन भने एउटा मान्छे भइसकेपछि अर्कामा के हुनुपर्छ भने दया हुनुपर्छ के। यो संसार चल्ने दया माया र करुणामा हो, किनकि यो संसार चलाउने, यो ब्रह्माण्ड चलाउने भगवान्ले हो। किनभने भगवान भनेको असीमित दया, असीमित माया, असीमित करुणा हुनुहुन्छ के। अनि ज्ञान, बस त्यति चारवटा कुराहरूको सम्मिश्रण हो भगवान, अरू केही पनि होइन। भगवान भनेको एउटा अस्तित्व हो जो दया माया करुणा, असीमित दया। अब त्यो किन कसरी है, तपाईँले सोच्दै नसोचेको थाहा नपाएको कुरो मैले प्रमाण गरिदिन्छु कि मैले विगत 10 वर्षदेखि तपस्या गर्दै आएको भएर थाहा भएको यो सबै कुराहरू। अनि जसले तपस्या गर्छ, तपस्या गर्ने अरूको आँखा खोल्छ के, आफू आनन्दित भएर धनी भएर पैसा कमाएर हिँड्दैन के। तपाईँ पो पैसामा लिप्त हुनुभएको छ, उसलाई पैसाको मतलबै हुन्न के उसलाई। त्यही भएर हेर्नुहोस्, आँखा खोल्नुहोस्। त्यही भएर मैले हेरिदिन्छु तपाईँले गर्ने के हो त भन्दाखेरि अरू केही नै हेर्नु पर्दैन। तपाईँले गर्ने के हो भने तपाईँको जिन्दगीको समयलाई थोरै व्यवस्थापन गर्ने हो है। व्यवस्थापन गर्ने तरिका पनि सिकाइदिन्छु, कसरी कहाँ कुन है, हेर्दै हेर्दै जानुहोस्। तपाईँले केवल आज 10 मिनट भोलि 10 मिनट ज्ञान जस्तो कुरो दिन्छु, तपाईँ नर्क जाँदै हुनुहुन्छ भनिछु, पृथ्वीमा यत्रो समस्या हुन्छ भनिछु, तपाईँलाई स्वर्ग तार्न खोजिछु है, तपाईँ आफै स्वर्ग गइछु भन्ने सोच्नु भएछ के, मैले बुझ्दिनँ। कल्की अवतार आउने भनेको किन हो, कसरी, अब यो सबै हाल्छु एक एक गरेर, छोटो छोटो भिडियो हाल्छु तपाईँलाई सजिलो होला भनेर बरु है। अनि यो पृथ्वी के हो, कल्की अवतार कहाँ कसरी, यी सबै प्रमाणहरू एक एक गरेर हाल्छु अनि थाहा हुन्छ तपाईँलाई। अनि यो अहिले चाहिँ यो भिडियो राखौँ, भिडियो मैले तल पनि लिङ्क हाल्छु, माथि पनि लिङ्क हाल्छु, एक एकचोटि कहाँ क्लिक गर्नुहुन्छ हेर्नु होला, दुइटैमा क्लिक गरेर नझुकिनु, यता उता गएर बाटो उता उता हिँडेको हिँडै गरिन्छ फेरि है। त्यहाँ क्लिक गरेर ओ ब्याक आएर त्यो हेर्नुहोस्। अनि फेरि धर्म कसरी लाउँछ तपाईँलाई सिकाउँछु यही भिडियोमा म सिकाऊँ कि अब यो लामो भइसक्यो, मैले छोटो बनाउनु खोजेको कारण हो। त्यही भएर तपाईँले बुझ्नुहोस् पहिला ज्ञान भनेको त्यो हो। त्यही भएर ज्ञानबाट तपाईँले नबुझेसम्म तपाईँको उन्नति प्रगति हुनेवाला छैन है। जो मान्छेले ज्ञानबाट सोच्दैन नि यो संसारमा, यो सृष्टि नै ज्ञानको खेल हो, हाम्रो जीवन ज्ञानको खेल हो। हेर्नुहोस् यो जीवन छ नि खेल हो क्या एउटा, जीवन भनेको खेल हो, एउटा खेल हो, गेम हो एउटा, बुझ्नुभयो नि। हामी अस्तित्व नभएकोले केही समयलाई अस्तित्व पाएर यही जीवनको आनन्द लिने हो, बस त्यति खेल खेल्न आएको। अब तपाईँले ज्ञानबाट सोच्नुभयो भने भीषण आनन्दित जीवन बिताउनुहुन्छ, होइन भने तपाईँले भीषण दुःख पाउनुहुन्छ है। त्यही भएर यो सबै सृष्टिको अवधारणा त्यही हो, बुझ्नुपर्छ। मैले हाल्छु यसपछि ज्ञान भन्ने हालिहालेँ। ज्ञान भनेको के हो है, भित्रको इनर विजडम भन्छ अङ्ग्रेजीमा, त्यसले चाहिँ सोच्ने हो, त्यसले सोचेर निर्णय गर्नुपर्छ, त्यो नै सत्य हो, त्यो बाहेक अरू सत्य हुन्न है। तपाईँको बुद्धिले गरेको राम्रो हुन्न है, राम्रो हुन्छ तर त्यसलाई पनि भित्रकोले निर्णय गरेको हुन्छ के। त्यही भएर बुझ्नुपर्छ, यो राम्रोसँग बुझ्नु होला।